हेलो हेलो गाइजहरू, welcome to my another new vlog. अहिले चाहिँ जाडो बढेको कारणले स्वेटर लाउनु परेको छ होइन, चैत महिनामा पनि। चाहिँ हाम्रो यो ट्र्याक्टरहरूले, दुईवटा ट्र्याक्टर छ होइन घरमा, यो दुईवटा ट्र्याक्टरले चाहिँ जोत्नुपर्ने हुन्छ साथीहरू, मकै छर्नुपर्ने हुन्छ। फादरजीले जोत्नुहुन्छ होला, यिनीहरू पनि जान्छ, यो दुईवटा सानो सानोहरू पनि, अनि यो दुईवटा जोतिन्छ अलिक ठुलो राँगाहरू चाहिँ। म चाहिँ यसरी राँगा धपाउने होइन, धपाउँदैछु। यता मम्मी चाहिँ ऊ जुवा बोकेर आउनुहुँदैछ, मदरजी। अब मम्मी चाहिँ कुद्नु सक्नुहुन्न नि त, घरि राँगा कुद्छ नि त, त्यही भएर म चाहिँ राँगा धपाउँदैछु साथीहरू। यस्तै छ बिहानको ड्युटी यो चाहिँ भनौँ न। अब साथीहरू मल छर्नु जानुपर्ने हुन्छ। साथीहरू यता बुवाले चाहिँ राँगा जोत्नु सुरु गरिसक्नुभयो। मैले चाहिँ यहाँ यसरी राँगाको डोरी समाउनु पर्ने हुन्छ, किनकि हाम्रो राँगाहरू चाहिँ अलिक नयाँ नयाँ हो नि त, त्यही भएको कारणले गर्दाखेरि अलिक घरिघरि यसरी तान्नुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ तान्दै बुवाले चाहिँ जोत्नु हुँदैछ। बुवाले मलाई कराउनु हुँदैछ होइन साथीहरू, यहाँ डोरी टेक्यो भन्दै बिजोक रमाइलो छ है साथीहरू। फादरजी यो यसरी जोत्नु पर्ने हुन्छ है मकै, अनि त्यहाँ पछाडि पछाडि लगाउनु पर्ने हुन्छ। अहिले मम्मीले चाहिँ त ऊ फर्सीको बिउ लाउनु हुँदैछ, किनकि फर्सी पनि खानुपर्ने हुन्छ नि त होइन, फलाउनु पर्ने हुन्छ हाम्रो खेतमा, त्यसै कारणले। कुदो यार राँगा। यो यसपालि राँगा चाहिँ नयाँ राँगा हो क्या, त्यही भएर खासै मेरो लागेको छैन, मेरो लगाउनु निकै निकै गाह्रो गाह्रो परिरहेको अवस्था छ साथीहरू। बुवाले मलाई कराएको सुनिहाल्नुभयो होला होइन, मैले भिडियो गरेकोले अलिक रिसाइराख्नु भएको छ। अब म चाहिँ मकैको बिउ लगाउनु भनेको मम्मीले लगाउनु भयो। अब म चाहिँ मल छर्नु पर्ने हुन्छ साथीहरू। अब चाहिँ हल्का हल्का घाम लाग्न आँट्यो है त साथीहरू, उज्यालो उज्यालो हुन थाल्यो। फाइनली साथीहरू मैले चाहिँ खेतमा मल पनि छरिसकेँ यो गराभरि पनि। अनि बुवाहरूले चाहिँ उता बुवाले र मम्मीले बिउ हाल्नुहुन्थ्यो, बुवाले चाहिँ जोत्ने काम गर्नुहुँदैछ, मैले चाहिँ मल छर्ने काम सकेँ है त साथीहरू।
सबैतिर हाल्नुपर्ने हुन्छ कि कुना कानी सबैतिर, त्यही भएर अलिक ढिलो हुन्छ। एलेक्स कहाँ हिँडेको? के लिएर आएको? खाजा लिएर एलेक्स र काइली दिदी चाहिँ आइसकेको छ। अब के खाजा लिएको छ हेरौँ है त। ओहो, फुलकोपी, आलु अनि भात।
फ्राई राइस।
ए फ्राई राइस हो, फ्राई राइस अरे नेपालीमा चाहिँ भुटेको भात होला, अङ्ग्रेजहरूले चाहिँ फ्राई राइस भन्छन्। यही त्यसलाई साथीहरू, त्यही त खोइ के गर्दै बस्छन् कुनै घरमा, अचम्मै लाग्छ साथीहरू।
ल घरमा त खेल्दै
खोइ
खेलेर खेलेर।
अब साथीहरू खाजा खानुपर्ने हुन्छ। अरू चाहिँ हेरिराख्नु भएको छ। सुरुमा चाहिँ अब मलाई नै खाजा दिए दिदीले, त्यसै कारणले ऊ यता एलेक्स र मन पनि हेरिराख्नु भएको छ होइन। म चाहिँ अब खाजा खान सुरु गरेँ है त। ल साथीहरू, खाजा चाहिँ जे होस् मिठै बनाएको रहेछ दिदीले, ठिकै छ। आलु र कोपी होइन।
होइन, पान्दै बोला।
अहिलेको सिजनै हो। बोरा पान्दै सुरुमा। एलेक्स अब खाजा खाइस् होइन, अब जोत्ने है त, हुन्छ? कुन राँगा जोत्ने, ठुलो राँगा जोत्ने कि ऊ परको त्यो सानो राँगाहरू नारेर जोत्ने? ठुलो राँगा जोत्ने सक्छस्? ए ल ल, अब खाजा खाने काम त गर्नु पऱ्यो, खाइ पचनी त गर्नु पऱ्यो होइन। कस्तो छ माम, मिठो छ? काइँले पकाएको है? गप्पा गप। ल ल ल, नछरी खाऊ नछरी खाऊ हौ। एलेक्स अब खाजा खायो, अब राँगा जोत्छ अरे, हेरौँ त। यसले जोतेको। हलो पक्री लु, खै लठी लठी पनि पक्री। बुवाले धपाइदिनु हुँदैछ, उसले चाहिँ हलो समाउनु काम हो। जोत जोत हुँदैन, गोट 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 जोतिस होइन त, आइदियो लु, जाम अब घर ल। अब साथीहरू खाजा खाइसक्यौँ, अब म र एलेक्स चाहिँ अब जानुपर्ने हुन्छ घरतिर होइन। अब दिदीले गर्छ, दिदी अनि मम्मी र बुवा खेततिर हुनुहुन्छ। अब हामी चाहिँ दुईजना घरतिर जानुपर्ने हुन्छ। अब साथीहरू म र एलेक्स चाहिँ घरतिर जाँदैछौँ भन्दै आजलाई मेरो भिडियो पनि यहीँ राख्न चाहन्छु। अन्तिम समय हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा thank you so much. Next video लिएर आउने नै छु।